नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले सामान्य अङ्कको वृद्धि देख्न सकिन्छ, तर अन्तिमको 45 मिनेटमा जसरी मार्केटमा चाहिँ केही प्रफिट बुक देखिएको छ अथवा केही अङ्कको चाहिँ मार्केटमा हामीले इन्ट्राडेमा करेक्सन भएको देखिरहेका छौँ। हुन त मार्केट पोजिटिभमा क्लोज भएको छ, एकदमै गुड न्युज, एकदमै राम्रो कुरा, तर इन्ट्राडेमा हामीले हेर्छौँ भनेदेखि चाहिँ अन्तिमको 45 मिनटमा बजारमा चाहिँ कारोबार रकम पनि एकदमै ठुलो नै देखिएको छ र मार्केट पनि तेजीका साथमा चाहिँ माथितिर जानुको साटो एकदमै तलतिर चाहिँ घटिरहेको अवस्था छ। अब यो हिसाबले हामीले बुझ्ने हो भनेदेखि चाहिँ आगामी दिनमा बजारको यात्रा कस्तो रहला, आगामी बिहिबार साताको अन्तिम कारोबार दिन पनि रहेको छ, त्यसपछि अर्को साता आगामी साता चाहिँ बजारको अवस्था के कस्तो देखिएला त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। र बजारमा हामीले हेर्ने हो भनेदेखि चाहिँ अहिलेको समयमा बजारमा के के पोजिटिभ कुराहरू चलिरहेका छन्, के के आधारहरू रहेका छन् बजार यो लेभलबाट माथितिर जानको लागि, र बजारमा आगामी दिनमा आउन सक्ने खतराहरू के के रहेका छन् कि बजार फेरि पनि घटेर तलतिर झर्न सक्ने, त्यो सबै डिटेल चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा म बुझाउने प्रयास गर्नेछु र हामीले केही इन्डिभिजुअल स्टकहरूको बारेमा पनि हेर्ने प्रयास गर्नेछौँ। त्यसकारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि म तपाईहरुलाई टेक्निकल्ली चार्ट, त्यसको बारेमा चाहिँ केही जानकारी र यो अहिले तपाईहरुले स्क्रिनमा देखिरहेको सिग्नलको बारेमा पनि केही इन्फर्मेसन चाहिँ पक्कै पनि दिने नै छु है त। र सुरुवाती अवस्थामा हामीले बजारमा आज हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा नै बजार बढेर माथितिर पुग्यो हैन। सुरुको चाहिँ हामीले करिब करिब मार्केट 11 बजे खोलिसके पछाडि 11, 12, 13 कै बिचमा चाहिँ हामीले आज दिनभरिको चाहिँ इन्ट्राडेको हाई बनाएको देख्न सकिन्छ। आजको दिनभरिको हाई भनेको चाहिँ लगभग लगभग 2133 तिरको रेन्ज हो र त्यस पछाडि फेरि मार्केटमा चाहिँ गिरावट भयो, इन्ट्राडेमा 37 सम्म गिरावट भयो, 37बाट फेरि पनि बजार बढेर 12 बजेसम्म चाहिँ हामीले त्यही 32-33 को रेन्जसम्म चाहिँ फेरि पनि मार्केट चाहिँ पुगेको देखेका थियौँ। तर त्यस पछाडि चाहिँ के भयो भने लगभग 12 बजे पछाडि चाहिँ मार्केटमा केही गिरावट चाहिँ देखियो है त। 12 बजे पछाडि हामीले 1:15 सम्म चाहिँ गिरावट देख्न सक्यौँ र त्यस पछाडि फेरि मार्केट चाहिँ माथितिर जाने क्रममा थियो। तर त्यस पछाडि चाहिँ लगभग लगभग 2:15 बजेदेखि अर्थात् 2:15 देखि चाहिँ मार्केटमा के भयो त एकदमै गिरावट भयो, तीव्र किसिमको चाहिँ गिरावट भयो र अन्तिम समयमा बजार चाहिँ बढेर अथवा केही माथितिर गएर क्लोज हुनु चाहिँ यो लगभग हामीले प्रायःजसो मार्केटमा देखिरहेका हुन्छौँ। तर अन्तिमको लगभग लगभग यो 45 मिनटको बिचमा चाहिँ मार्केट करिब करिब 2127बाट घटेर चाहिँ 16सम्म 10 पोइन्टको गिरावट चाहिँ भएको थियो है त। अब यसरी हेर्दै गर्दा हामीले आजको दिनमा के प्रफिट बुक भएको छ, पक्कै पनि हिजो एकदमै राम्रो वृद्धि भएको थियो, आज पनि मार्केट चाहिँ सुरुवाती अवस्थामा राम्रै नै वृद्धि भएको थियो भनेपछि मार्केटमा प्रफिट बुक हुनु र यत्तिको करेक्सन हुनु इन्ट्राडेमा चाहिँ हामीले स्वाभाविक नै मान्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा पनि आजको यो गिरावटलाई चाहिँ त्यति साह्रै नेगेटिभ मानिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। बाँकी कुरा हामीले चार्टमा हेर्नेछौँ केही बेरमा। र आजको इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ हामीले विक बेरिस सेन्टिमेन्ट देख्न सक्छौँ र त्यसै गरी 2121.62 को रेन्जमा मार्केट चाहिँ आज पुगेर क्लोज भएको छ भने 0.30% को वृद्धि र अङ्कको आधारमा चाहिँ 6.38 अङ्कको हामीले वृद्धि चाहिँ देख्न सक्छौँ। करिब करिब 6 अर्बको ट्रेड भएको छ, कारोबार भएको छ आज बजारमा। 2115.24 चाहिँ प्रिभियस क्लोज रहेको थियो नेप्सेको। आज पोजिटिभ स्टक 119, न्युट्रल स्टक 13 र नेगेटिभ स्टक चाहिँ 115वटा देखिएका छन् भने आज SFCL, MSHL, SDL, BSL, GLH, GMFBS, MKLB, MSLB, UHEWA, SABSL र CHDC लगायतका कम्पनीको आज सर्वाधिक प्रतिशतको मूल्यमा चाहिँ हामीले वृद्धि भएको देख्न सकिन्छ। र त्यसैगरी घट्नेतर्फ RBCL promoter, SPHL, EHPL, TPC, PFL, GILB, MEHL, PPL, NRN र SPL लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ।
जुन कम्पनी हिजोको दिनमा राम्रोसँग वृद्धि भइरहेका थिए, आज हामीले ती कम्पनीहरूलाई चाहिँ करेक्सन आएको अथवा घट्नेतर्फ चाहिँ देखिरहेका छौँ भने हिजो त्यति राम्रोसँग वृद्धि नभएका कम्पनीहरू चाहिँ आजको दिनमा केही बढेका छन् है त। अब यसले चाहिँ के बुझिन्छ भने ढिलो चाँडो सबै कम्पनीहरू चाहिँ मार्केटमा राम्रै नै पर्फर्मेन्स चाहिँ गरिरहेका छन्। ओभरअल लगानीकर्ताहरूले चाहिँ नबढेको स्टक चाहिँ उठाइरहेका छन् अथवा सस्तो रेन्जमा तल्लो रेन्जमा देखिरहेका कम्पनीहरू पनि बिस्तारै बिस्तारै माथितिर चाहिँ चढिरहेका छन् भनेर चाहिँ हामीले सहजैसँग अनुमान चाहिँ गर्न सकिन्छ। र त्यसै गरी टर्नओभरतर्फ हामीले एनआरएनको आज पनि 27 करोडभन्दा बढीको ट्रेड भएको देख्न सक्छौँ। सिएसडिसी सेकेन्डमा रहेको छ, जिएलएस थर्डमा रहेको छ अनि यमियन, सोना, एसजिआइसी, युएमआरएच, जिआइएलबी, सिबम र वरुण लगायतका कम्पनीहरूलाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ देख्न सकिन्छ। र त्यसै गरी ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा चाहिँ हामीले ओसिलेटर्स इन्डिकेटर अनुसार चाहिँ हामीले सबै इन्डिकेटरको सिग्नललाई चाहिँ यो म्याच गरेर हेर्दै गर्दा अझै पनि स्ट्रङ बाईमा त गएको छैन, तर बाई जोनमा नै रहेको छ। भनेपछि धेरै हदसम्म हामी मार्केटमा अहिले पोजिटिभ हुन सकिने अवस्था देखिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र ट्रेन्ड फलोइङ इन्डिकेटर अनुसार चाहिँ स्ट्रङ बाईमा नै भएको हुनाले ट्रेन्ड फलोइङ इन्डिकेटरहरूले चाहिँ सबै इन्डिकेटरले चाहिँ बाई दिएका छन्। र यो ओसिलेटर्स इन्डिकेटरमा चाहिँ दुईवटाले सेल, चारवटाले न्युट्रल र चारवटाले चाहिँ बाई दिएका छन् है त। बाई दिने मध्येमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ डिएमआई अनि त्यसै गरी रेट अफ चेन्ज अनि म्याग्डीमा चाहिँ आज बाई आएको छ, एकदमै पोजिटिभ कुरा हो। र त्यसै गरी असम ओसिलेटरमा पनि बाई रहेको छ। र त्यसै गरी हामीले चाहिँ पिभोट पोइन्ट अनुसार चाहिँ रेजिस्टेन्स र सपोर्टको एरियाहरूलाई चाहिँ एकचोटि नजर लगाउँदाखेरि लगभग लगभग R1 भनेको चाहिँ रेजिस्टेन्स 1 जुन 2131.72 को रेन्जमा देखिएको छ पहिलो रेजिस्टेन्स, दोस्रो भनेको चाहिँ 2141.81 मा रहेको छ भने तेस्रो 2149.51 को रेन्जमा रहेको छ। अब यो भनेको चाहिँ बजारको की पोइन्ट हो। 2150 को एरियालाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ, मार्केटले त्यो एरियामा पुगिसकेपछि बायरहरू कतिको पाउँछ भन्ने कुरालाई चाहिँ हामीले आगामी दिनमा एकदमै ध्यान दिएर हेर्न जरुरी छ। किनकि यदि त्यो रेन्जलाई ब्रेकआउट दिन्छ मार्केटले आगामी कारोबार दिनहरूमा, आगामी सातामा अथवा भोलिकै कारोबार दिनमा भने त्यसपछि मार्केट बढेर 2200 को एरियालाई चाहिँ क्रस गर्न सक्ने सम्भावना चाहिँ योपालि प्रबल देखिनेछ। यदि होइन त्यो रेन्जमा पुगेर फेरि पनि सेलरहरू नै हाबी हुन थाल्छन् र फेरि पनि मार्केटमा सेलिङ प्रेसर नै देखा पर्न थाल्छ, बायरहरू त्यति एक्टिभ चाहिँ रहँदैनन् भने त्यस्तो अवस्थामा हामी केही समयको लागि अझै पनि मार्केट साइडवेज अथवा केही समयको लागि चाहिँ थोरै करेक्सन चाहिँ आउन सक्ने भनेर चाहिँ त्यसरी अनुमान चाहिँ गर्न सकिन्छ। र त्यसै गरी सपोर्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ अब मार्केट बढ्दै गर्दा सप्लाई आउने रेन्ज त हामीले रेजिस्टेन्सको रूपमा देखि नै हाल्यौँ, तर बजार घट्दै गर्दा बजारले कुन कुन एरियामा पुग्दै गर्दा डिमान्ड चाहिँ पाउने गर्छ, कुन एरियामा पुग्दै गर्दा लगानीकर्ताहरू चाहिँ सेयर खरिद गर्नको लागि आउन थाल्छन् त भन्ने रेन्ज, जसलाई चाहिँ हामीले टेक्निकल्ली सपोर्ट भन्ने गर्दछौँ, त्यो रेन्जहरू हेर्ने हो भने पिभोट पोइन्ट अनुसार चाहिँ S1 2113, S2 2106 र S3 चाहिँ 2096 देखिएको छ भने अब यहाँनिर ठ्याक्कै 2100 को बिन्दु नभए तापनि एउटा मनोवैज्ञानिक सपोर्ट, स्ट्रङ सपोर्टको एरिया भनेको चाहिँ हाम्रो लागि 2100 चाहिँ रहनेवाला छ। त्यस कारणले गर्दा आगामी दिनमा 2100 र 2150 को एरियालाई चाहिँ हामीले अलिकति की पोइन्ट की लेभलको रूपमा चाहिँ मान्नुपर्ने हुन्छ। अब आजको चाहिँ हामीले सेक्टर वाइज हेर्छौँ भनेदेखि चाहिँ फाइनेन्स केही राम्रो पर्फर्मेन्स गरे आज पनि, र त्यसै गरी माइक्रो फाइनेन्स पनि सेकेन्डमा रह्यो, ब्याङ्किङ थर्डमा रह्यो, म्यानुफ्याक्चर अनि त्यस पछाडि चाहिँ अदर्स म्युचुअल अनि त्यस पछाडि नेप्से अनि त्यस पछाडि बल्ल लाइफ इन्भेस्टमेन्ट र डेप ब्याङ्क रहेका छन्। भनेपछि अन्य केही सेक्टरमा चाहिँ आज करेक्सन देखिएको छ र त्यस्तो धेरै प्रतिशतको आधारमा बढ्नेमा चाहिँ एउटा फाइनेन्स मात्रै देखियो भने अन्यमा चाहिँ सामान्य वृद्धि चाहिँ आजको दिनमा हामीले देखिरहेका छौँ। र हाइड्रो पावरमा चाहिँ आज करेक्सन आएको छ, जुन एकदमै अपेक्षित पनि रहेको थियो, किनकि हामीले हाइड्रो पावरको चार्ट हेर्छौँ भनेदेखि चाहिँ जहिले पनि तपाईँले एउटा कुरा चाहिँ ट्रेड लिने बेलामा ख्याल गर्नुहोला है त। ट्रेड लिने बेलामा चाहिँ तपाईँले के ख्याल गर्नुहोला भनेदेखि चाहिँ जब जब यो बोलिन्जर ब्यान्ड तपाईँले हेर्नुहुन्छ, बोलिन्जर ब्यान्डमा हेर्दै गर्दा क्यान्डलको बडीको पार्ट यसरी अप्पर ब्यान्डभन्दा धेरै नै माथि जान्छ भने एक दुईवटा करेक्सन, त्यो धेरै ठुलो करेक्सन नभए तापनि सानो सानो करेक्सन आएर अन्तत यो ब्यान्डभित्र नै आउने चान्स चाहिँ हाई हुन्छ कि, जस्तो कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन। त्यस पछाडि करेक्सन आएर केही समयसम्म साइडवेज बसेर अनि बल्ल बढ्यो नि हैन। त्यस कारणले गर्दा जब यसरी चाहिँ धेरै नै माथि जान्छ, यो हरेक स्टकमा अथवा नेप्सेको इन्डेक्समा अथवा कुनै सेक्टरको इन्डेक्समा तपाईँले कम्पेयर गरेर हेर्नु होला हैन, लगभग अब केही हदसम्म केही कुराहरू त अब हुन सक्छ, तर धेरै हदसम्म चाहिँ यस्तो भएको केसमा चाहिँ छोटो समयको लागि केही करेक्सन चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा त्यो क्यान्डलको भाग चाहिँ सकेसम्म एकदमै त्यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर बाहिर नै बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले कहिल्यै पनि ट्रेड चाहिँ लिनु हुँदैन। जस्तो कि उदाहरणको लागि म एउटा स्टकको बारेमा चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु। अहिले हेर्ने हो भनेदेखि चाहिँ रावा है त, रावा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ हिजो अस्तिको दिनमा चाहिँ बडीको पार्ट हल्का धेरै नै रहेको थियो, तर हिजोको दिनमा त हामीले के देख्यौँ भने अप्पर ब्यान्डलाई टचै नगरिकन क्यान्डल बनेको छ। भनेपछि यस्तो टाइममा चाहिँ हामी इन्ट्री गर्ने होइन, इन्ट्री गर्नको लागि थोरै करेक्सन कुर्ने अथवा केही दिनसम्म यही रेन्जमा साइडवेज बस्यो भने त्यस पछाडि चाहिँ हामी सोच्न सकिन्छ। तर यसरी क्यान्डल नै पुरै अप्पर ब्यान्डलाई नै नछोइकन बाहिरपट्टि जान्छ, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ हैन। यस्तो भएको अवस्थामा चाहिँ हामी यस्तो बेलामा चाहिँ एक्जिट गर्नुपर्छ भनेर चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा हामीले चाहिँ हाइड्रो पावरमा हिजोको दिनमा के देखेका थियौँ भने हल्का क्यान्डलको चाहिँ बडीको पार्ट चाहिँ धेरै जसो हामीले अप्पर ब्यान्डभन्दा माथि नै गएको देखेका थियौँ अनि आज पनि त्यस्तै प्रकृतिको रहेको छ। भनेपछि हामी चाहिँ यस्तो अवस्थामा केही सजग हुनुपर्ने चाहिँ हुन्छ है त। यो हाइड्रो पावरको केसमा मैले भनेको मात्रै हो, यहाँबाट घटेर फेरि तलतिर नै आउँछ भन्न खोजेको होइन। यो चाहिँ धेरै हदसम्म चाहिँ यस्तो भएको पाइन्छ। जस्तो कि हामीले चाहिँ अब रावाको बारेमा त हेऱ्यौँ, एउटा कम्पनीको मात्रै देखाइस पनि भन्नु होला होइन, अर्को कम्पनीको बारेमा पनि हेरौँ ल। हेर्नुहोस् है त कसरी घट्ने गर्दछ। ल हेर्नुहोस् त, अब यहाँनिर चाहिँ ठिक छ सर्किट लागेर बढ्यो, तर त्यसको भोलिपल्ट माथि पनि पुग्यो के हैन। हामीले त्यति बेला त्यो कारोबार दिनमा यदि हेरेका थियौँ भने हामी 850-52 को रेन्जमा गएर यो स्टकलाई चाहिँ खरिद गर्ने थिएनौँ के। त्यस पछाडि करेक्सन आयो नि त हैन। एटलिस्ट तपाईँले यहाँ किन्नु भएको थिएन भने यदि तपाईँले यसलाई बाईको लागि वेट नै गर्नुभएको छ भने त अब यो 750 को रेन्जमा गएर तपाईँले किन्दै गर्दा त हैन लगभग तपाईँको 100 रुपियाँ त बच्छ नि त। त्यस कारणले गर्दा यसरी पुरै बढी नै त्यो अप्पर ब्यान्डभन्दा बाहिर गएको अवस्थामा, उछिटिएको अवस्थामा चाहिँ जहिले पनि यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीले चाहिँ अब नेप्सेको टेक्निकल्ली हेरौँ है त। टेक्निकल्ली अवस्था चाहिँ हामीले हेर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई यो एउटा सिग्नलको बारेमा चाहिँ केही इन्फर्मेसन दिन चाहेँ है त। अब आगामी दिनमा मार्केट के होला हैन, आगामी समयमा मार्केट कतातिर जाला भन्ने कुराको बारेमा चाहिँ अहिले पछिल्लो समय यो सिग्नलले चाहिँ एकदमै राम्रोसँग हामीलाई चाहिँ प्रष्ट पारिदिएको छ। अब यो धेरैजना साथीहरूले यो सिग्नलको नाम के हो हैन, यो कहाँ हेर्ने कसरी हेर्ने भनेर सोध्नुहुन्छ। यो सिग्नलको नाम मलाई पनि थाहा छैन, यो सिग्नल चाहिँ छ हैन, सिग्नल भनेर नै राखेको छ यहाँनिर। मैले यहाँनिर चाहिँ अब हाइड सिग्नल गरेँ भने यो हट्छ हैन, सो सिग्नल गरेँ भने यो आउँछ। यो सिग्नलको नाम मलाई पनि थाहा छैन, नेप्से अल्फालाई गएर सोध्नुपर्ने हुन्छ हैन। तर यसमा चाहिँ हामीले हेर्ने हो भने यसको मद्दतले हामीले चाहिँ इन्डेक्सको अथवा स्टकहरूको चाहिँ स्विङ सहजै पत्ता लगाउन सकिने अवस्था चाहिँ यहाँनिर देखिएको छ कि। मैले तपाईँहरूलाई यहाँ छँदै पनि यो सिग्नलको बारेमा भनिरहेको हुन्थेँ नि, यसमा चाहिँ बाई आयो, सम्भावना चाहिँ मार्केट बढेर माथितिर जाने धेरै हदसम्म छ भनेर हैन। तर हामीले त्यस्तै नै देख्यौँ हैन। यो यति बेला मात्रै भएको छैन, पहिला पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्योभन्दा पहिला पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हरेक स्विङ यसले फेदमा चाहिँ समाएको छ के हैन। यहाँ तपाईँलाई किनाएर यदि यसले यहाँनिर ल्याएर बेचेको छ भने त तपाईँको यत्रो यो टाइमको यत्रो लस त तपाईँहरूको त जोगियो नि त, यत्रो लस जोगायो अनि फेरि यहाँ किनायो अनि यहाँतिर बेचाएको छ भनेपछि त हामीले के बुझ्नु पर्यो त, यसले राम्रैसँग काम गरेको छ। हामीले एउटा राम्रै नै स्विङ पक्रनको लागि त यो इन्डिकेटरको त हामीले प्रयोग गर्नुपर्ने रहेछ भन्ने त हामीले बुझ्यो नि। त्यस कारणले गर्दा अहिलेको समयमा यसमा हामीले चाहिँ रेड सिग्नल चाहिँ पाएका छैनौँ भनेपछि अहिलेसम्म हामी बजारप्रति चाहिँ पोजिटिभ नै रहन सकिन्छ। तर यदि यसमा चाहिँ नेगेटिभ सिग्नल आयो, यदि यसमा चाहिँ हामीले चाहिँ रेड सिग्नल पायौँ भनेदेखि चाहिँ त्यो अवस्थामा हामी केही सजग चाहिँ पक्कै पनि बन्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा यो एउटा सिग्नललाई चाहिँ तपाईहरुले फलो गर्न पनि सक्नुहुन्छ। र अब यसमा चाहिँ तपाईहरुले हरेक स्टक लगाएर हेर्न सक्नुहुन्छ है त। यो मैले चाहिँ तपाईहरुलाई एउटा इन्डेक्सको मात्रै भनेको छैन, हरेक स्टकको चाहिँ तपाईहरुले यहाँनिर लगाएर हेर्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस् त, तपाईलाई चाहिँ यसले कति ठुलो प्रफिट दिएको थियो एनएफएसमा हैन। ल हेर्नुहोस् त, यहाँ तपाईलाई चाहिँ 281 मा किनाएर हैन, बीचबीचमा केही त ल्यागिङ त भयो, तर तपाईले एक्जिट गर्न नपाउँदै प्राइस चाहिँ बढेर माथितिर गएर फेरि चेन्ज भइसकेको अवस्था छ कि। यस्तो राम्रोसँग काम गरेको छ भनेपछि तपाईले 281 मा किनाएर अहिले 597 छ, अहिलेसम्म पनि होल्ड नै भनेको छ भनेपछि त तपाईको धेरै ठुलो प्रफिट चाहिँ यसले बनाइदिन सक्थ्यो कि हैन। त्यस कारणले गर्दा चाहिँ यो एउटा सिग्नल चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। र अब चार्टतर्फ जाने हो भनेदेखि चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट हेर्दा अहिलेसम्म पोजिटिभ नै पाउन सकिन्छ र अप्पर ब्यान्डको नजिकै नजिकै रहेको छ भनेपछि हामीले आगामी दिनमा अब यो अप्पर ब्यान्डलाई चाहिँ हल्का अप्पर ब्यान्डतिर पुग्दै गर्दा हल्का बजारमा चाहिँ सेलिङ प्रेसर चाहिँ हाबी भएको, अनि हामीले योभन्दा अगाडिको चाहिँ लगभग यो स्विङमा पनि लगभग तीनवटा क्यान्डल, तीन चारवटा क्यान्डल चाहिँ त्यही रेन्जबाट माथि जान नसकेको देखिरहेका थियौँ। कहीँ कहीँ हामीले चाहिँ यो रेन्जमा पुग्दै गर्दा मार्केटमा केही न केही सेलिङ प्रेसर आएको हैन, यो रेन्जलाई चाहिँ सहजै तोड्न नसकेको चाहिँ आजको क्यान्डलमा पनि हामीले देखेकै हो। किनकि हिजोको दिनको चाहिँ त्यो बुलिस क्यान्डल अनि आज पनि इन्ट्राडेमा माथि गएको थियो, तर प्रफिट बुक भयो, लगानीकर्ताहरूको सोचाइ अझै पनि परिपक्व भएको अवस्था छैन भनेर चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छ। तर आगामी दिनमा यदि मार्केटमा गिरावट नै भयो भने पनि हामीले चाहिँ लगभग लगभग यही 2090 देखि 2100 सम्मको रेन्जमा चाहिँ बजारले राम्रो सपोर्ट पाउन सक्ने चाहिँ देख्न सकिन्छ। त्यस कारणले गर्दा आशा गरौँ आगामी दिनमा यही रेन्जबाट मार्केट बढोस्, होइन भनेदेखि चाहिँ आगामी कारोबार दिनमा थोरै घटेर त्यस पछाडि चाहिँ मार्केट फर्किन सक्ने चान्स चाहिँ एकदमै हाई रहने गर्दछ कि। अब यो आजको क्यान्डललाई लिएर माथितिर जाँदै गर्दा हैन एउटा चाहिँ एक हिसाबले भन्ने हो भने हायर प्राइस रिजेक्सनको अब सङ्केत भन्ने पनि गरिन्छ, तर त्यो हिसाब किताब चाहिँ त्यो क्यान्डल अनुसार हामीले हेर्ने हो भनेदेखि चाहिँ अब त्यो विगतमा पनि त्यस्तो भएको थियो, तर विगतमा भए पनि त्यो चाहिँ भ्यालिड भएको अवस्था थिएन हैन। यस्तो खाले चाहिँ बीचबीचमा मार्केट बढ्दै गर्दा आइरहेको थियो र यदि मार्केटको चाहिँ सेन्टिमेन्ट पोजिटिभ छ भने त्यस्तो खाले क्यान्डललाई चाहिँ मार्केटले सहजै पचाइदिने गरेको पनि छ। भनेपछि हामीले यही एउटा मात्रै क्यान्डललाई लिएर चाहिँ आधार मान्नु अलिकति मूर्खता पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ हामीले एउटा क्यान्डललाई हेर्ने भन्दा पनि समग्र मार्केटको ट्रेन्डलाई हेर्दै गर्दा चाहिँ मार्केट एकदमै पोजिटिभ चाहिँ देखिएको छ र आशा गरौँ यो एरियालाई चाहिँ क्रस गरोस् मार्केटले छिट्टै नै हैन। त्यसको लागि मार्केट यदि अझै ब्याक भएर 2100 को स्ट्रङ सपोर्टलाई चाहिँ हैन एउटा चाहिँ रिटेस्ट गरेर त्यसपछि चाहिँ ब्रेकआउट गर्न जाओस्, त्यसमा हामीलाई कुनै पनि समस्या हुँदैन। तर योपालि चाहिँ मार्केट हामीले लगभग लगभग यो 2060-65 को रेन्जबाट चाहिँ तल चाहिँ जहाँसम्म नदेख्न पनि सक्छौँ है त, जुन तरिकाले अहिले मार्केट चाहिँ चलिरहेको छ। अब यदि होइन आगामी दिनमा चाहिँ त्यो एरियालाई चाहिँ ब्रेकआउट दिन सकेन, यतैतिरबाट चाहिँ माथि जान सकेन र त्यस पछाडि चाहिँ मार्केट चाहिँ थोरै थोरै गिरावट हुन थाल्यो भनेदेखि चाहिँ हामीले त्यस पछाडि हेर्नुपर्ने महत्त्वपूर्ण सपोर्ट चाहिँ यही नै हो। र यदि यसलाई पनि ब्रेकआउट गरेर तल, सरी ब्रेकडाउन गरेर तलतिर जान्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा के हुन सक्छ त, अझै तलसम्म चाहिँ झर्न सक्ने खतरा पनि हुन सक्छ, जुन तत्कालको लागि चाहिँ अलिकति नहोला कि भनेर चाहिँ हामीले सोच्न चाहिँ सकिन्छ। र असार लागेसँगै मार्केट चाहिँ केही हदसम्म बढ्ने गरेको पनि छ हैन, असारको सुरुवाती अवस्थामा बढ्ने गरेको छ, तर अन्तिम अन्तिम समयमा पुग्दै गर्दा चाहिँ मार्केटमा प्रफिट बुक अथवा मार्केटमा चाहिँ केही सेटलमेन्टको कुराहरू पनि आउने गरेका छन्। सो त्यति बेलासम्म चाहिँ हामीले मार्केट यदि बढेको पायौँ भनेदेखि चाहिँ मार्केट एक हप्ता 10 दिनमै धेरै माथि पुगिसक्छ कि मार्केट बढ्नको लागि टाइम नै लाग्दैन। ल हेर्नुहोस् त, यहाँ कति छोटो अवधिमा चाहिँ मार्केट 1900बाट बढेर 2150 पुगेको थियो भनेपछि अहिले 2100 को मार्केट चाहिँ यहाँबाट बढेर 2500 पुग्न त धेरै टाइम नै लाग्दैन कि। त्यस कारणले गर्दा चाहिँ अब त्यति बेलासम्म चाहिँ हामीले मार्केटलाई कहीँ न कहीँ हैन 2400-2500 सम्म चाहिँ देख्न सक्छौँ कि भनेर पनि हामी अपेक्षा चाहिँ राख्न सकिन्छ। र त्यसै गरी अब अन्य केही इन्डिकेटर अनुसार चाहिँ हामीले आरएसआई अनुसार हेर्छौँ भने 66मा रहेको छ आरएसआई, जुन अत्यन्तै पोजिटिभ रेन्ज हो हैन, बुलिस रेन्ज हो र यो रेन्जमा पुगिसकेपछि ट्रेड गर्न चाहिँ हामीले खासै हिचकिचाउनु चाहिँ पर्दैन हैन। अनि त्यस पछाडि चाहिँ म्याकडी अनुसार चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ म्याकडीमा पनि हामीले आज चाहिँ बुलिस क्रसओभर पाएका छौँ। हुन त योभन्दा पहिला चाहिँ हामीले लगभग लगभग यसरी बाई सिग्नल आइसकेपछि केही फेक भएको हैन, झुक्काएको पनि देखिरहेका थियौँ हैन। यसको बारेमा त हामी सतर्क हुनु नै पर्छ। यदि आगामी दिनमा चाहिँ अब हामीले यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि गयो, त्यति बेला चाहिँ भोल्युमले पनि हामीलाई साथ दियो भनेदेखि चाहिँ जहाँसम्म यो बाई पनि त्यस्तो फल्स अथवा त्यस्तो फेक चाहिँ नहोला भनेर चाहिँ हामीले सहजैसँग बुझ्न चाहिँ सकिन्छ। अब यसरी हेर्दै गर्दा चाहिँ धेरै हदसम्म हामी मार्केटप्रति चाहिँ पोजिटिभ हुन सकिने ठाउँहरू चाहिँ देखिएका छन्।